पछिल्लो समय नेपालीहरूले देश बाहिरका विभिन्न कार्यक्रमहरूमा निकै ठुलो सफलता हात पार्दै आइरहेका छन्। यसैबीच इटहरीका 11 वर्षीय प्रितम आचार्य चर्चित भारतीय रियालिटी सो सारेगमप लिटल च्याम्प्सको मेगा राउन्डमा दमदार प्रस्तुति दिइरहेका छन्। उनले यसअघि मुम्बई र दिल्ली एडिसन पार गरिसकेका छन्। मेगा राउन्डमा उनले जजहरूको तर्फबाट स्ट्यान्डिङ ओभेसन साथै निकै नै राम्रो प्रतिक्रिया पाएका छन्। उनलाई जजहरूले निकै उत्साहका साथ बोकेर उचाले, साथै स्ट्यान्डिङ ओभेसन दिएको पनि तपाईहरूले भिडियोमा देख्न सक्नुहुनेछ। उनको उक्त सो जीटीभीमा यही आउँदो फेब्रुअरी 9 तारिकका दिन राति 9 बजे प्रसारण हुन्छ। उनको टिजर भिडियो भने युट्युबमा आइसकेको छ। त्यसैगरी गत शुक्रबार भएको राउन्ड पनि उनले पार गरिसकेका छन्। यसअघि नेपालकी मेनुका पौडेल सारेगमपबाट टप 11मा आउट भएकी थिइन्। अब प्रितम नै हुन् नेपालबाट सारेगमप लिटल च्याम्प्स उपाधिको दावेदार। उनलाई हरेक नेपालीले साथ दिन जरुरी छ। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने सुरसाला आइडल जुनियरमा फर्स्ट रनरअप भएका प्रितमको आवाजले जो कोहीको मन छुन सक्छ। उनले सुरसाला आइडलबाटै धेरैको मन जितेर लाखौं फ्यान फलोइङ कमाइसकेका छन्। एकदमै बोल्ड र निखारिएको आवाज साथै सबै खालको गीत गाउन सक्ने खुबी भएका प्रितम कुनै व्यावसायिक गायक भन्दा कम छैनन्। उनले युट्युबमा कयौं गीतहरू कभर साथै मोडलिङ पनि गरिसकेका छन्। उनका गीत साथै सामान्य इन्टरभ्यूहरू पनि युट्युबमा लाखौं दर्शकहरूले हेरिसकेका छन्। अहिले उनका आफ्नै गीतहरू पनि रिलिज भइसकेका छन्। इटहरीकै विश्व आदर्शमा कक्षा 6 मा अध्ययनरत प्रितम उमेरले भर्खर 11 वर्षका छन्। इटहरी 5 स्थायी घर भएका प्रितम सङ्गीत र पढाइलाई सँगसँगै लगिरहेका छन्। उनी सङ्गीतमा जति तेज छन्, पढाइमा पनि उत्तिकै तेज रहेका छन्। आफ्नो छोरो गायक नै बनोस् भन्ने चाहना राख्छन् प्रितमका आमा बाबु पनि। आधुनिक र शास्त्रीय दुवै किसिमका सङ्गीतहरूमा कलात्मक तरिकाबाट आवाज दिने शक्ति भएका प्रितमको सुमधुर आवाजले जोसुकैलाई पनि भावुक बनाइदिन्छ। अझ भनौँ, निखारिएको आवाज भएका प्रितमको आवाजको चर्चा र प्रशंसा गरेर सकिन्न। प्रितमलाई हामी सारा नेपालीको माया र साथ मिल्ने हो भने उपाधि चुम्न कुनै ठुलो कुरा हुने छैन। इन्डियन आइडलमा प्रशान्त तामाङ जसरी विजेता बनेका थिए, त्यसै गरी हामीले सपोर्ट गर्यौँ भने प्रितम आचार्यले पनि उपाधि चुम्न कुनै ठुलो कुरा हुने छैन। त्यसैले हामी सबैको मायाको खाँचो उनलाई रहेको अनुमान सजिलै लगाउन सकिन्छ। त्यसैले हामी सबै मिलेर प्रितमलाई उपाधि चुम्नमा सहयोग गरौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद। अन्त्यमा टिपिकल नेपाल टिभीलाई सब्सक्राइब गरी यो भिडियोहरू माझ पुर्याउन सेयर पनि गर्न नबिर्सिनुहोला।